NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कर्णाली प्रदेशको विकासमा निर्माण व्यवसायीहरूको भूमिका, निर्माण व्यवसायीहरूको समस्या के छ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र यतिखेर हाम्रो बीचमा मानव बम हुनुहुन्छ, युवा व्यवसायी र कर्णाली प्रदेशको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव मानवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुन्छ?
आराम। सर्वप्रथम नमस्कार र हजुरलाई यस कर्णाली प्रदेशमा स्वागत गर्न चाहन्छु। म कर्णाली प्रदेश निर्माण व्यवसाय महासंघको महासचिवका तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु र यो प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब निर्माण व्यवसायीहरूको समस्या के छ कर्णाली प्रदेशमा, तपाईँले के के गरिराख्नु भएको छ?
हामी व्यवसायीहरू कर्णाली प्रदेश एक त भौगोलिक विकटताले नै हामी व्यवसायीहरू असरमा नै छौँ। हामीसँग भौगोलिक विकटता सँगसँगै हामीलाई राज्यले, केन्द्रीय राज्यले हेर्ने जुन कर्णाली प्रदेश विकट छ भन्ने र दुर्गम छ, यसलाई विकासमा पछाडि पारिरहेको छ केन्द्रीय सरकारले। र अहिले पछिल्लो समयमा व्यापक यहाँका सरकारवालाहरूले ध्यान आकर्षण गराएपछि केही चासो व्यक्त भएको छ। तपाईँहरू जस्तो मिडियाहरूले गर्दाखेरि केन्द्रीय सरकारको चासो रहेको छ। अब नितान्तै म निर्माण व्यवसायी भएका नाताले मैले भन्नुपर्दाखेरि हामी चरम कुनै पनि हामीसँग निर्माण सामग्रीहरू कर्णालीमा उत्पादन हुँदैनन्।
निर्माण सामग्रीहरू कर्णालीमा उत्पादन हुँदैन
छैनन्। निर्माण सामग्री जुन
सामग्रीहरू जस्तो सिमेन्ट, डन्डी केही पनि उत्पादन
केही पनि छैन यहाँ। जुनसुकै एउटा यहाँ सिमेन्ट फ्याक्ट्री लाग्ने भनेको छ, जुन कि अहिलेसम्म कुनै पनि प्रोसेसमा पुगिसकेको छैन। जति पनि निर्माण सामग्रीहरू, जति पनि निर्माणमा प्रयोग हुने सामग्रीहरू छन्, ती सामग्रीहरू हालसम्म हामीले कुनै अन्तर प्रदेशबाट, अदरवाइज इन्डियाबाट र कुनै कुनै मेटेरियलहरू त कुनै बाहिर देशबाट पनि हामीले ल्याउनु पर्ने र त्यसका कारणले पनि निर्माण व्यवसायले जनगुनासा, जनचासोका विषयहरू जहिले पनि काम गर्न सकेनन्, ठगे भन्ने विषयलाई चाहिँ फेरि राज्यले पनि त्यसैका पछाडि लागेर व्यवसायलाई उल्टो मार्गमा पारिरहेको छ।
होइन मानवजी, तपाईँले भन्नुभयो समस्या छ, के के छ भन्दाखेरि पहिलो कुरो त निर्माण व्यवसायीहरूलाई चाहिने भनेको सिमेन्ट हो, गिट्टी हो, बालुवा हो, रड हो। गिट्टी बालुवा त छ, यहाँ समस्या छैन।
हो, गिट्टी हो, एकदम राम्रो प्रश्न गर्नु।
रोडाहरू त छ,
रोडाहरू छ, हामीसँग पर्याप्त खोला नालाहरू छन् होइन। तर वनको ऐन कानुनहरूले गर्दाखेरि हामीले जुन सडक या भवन निर्माण गर्नुपर्ने छ त्यसका लागि रोडा भन्नुभयो, गिट्टी भयो, बालुवाहरू जुन कि नदीजन्य पदार्थहरू हामीले समयमा उत्खनन गर्न पाउँदैनौँ। किन पाउँदैनौँ भनेपछि वनको जुन ऐन कानुन छ त्यसले उपकरणहरू उत्खननका लागि उपकरणहरू हामीले प्रयोग गर्न नपाउने भन्ने ऐन कानुनमा व्यवस्था रहेछ। त्यसकारणले हामीले जति पनि निर्माणको काम गर्नुपर्ने छ ऐन कानुनहरूभन्दा लुकेर काम गर्नुपर्ने अवस्था भयो। समयमा खोला नालाहरूको जुन ठेक्का लाग्ने, जुन राजस्व सङ्कलनको राजस्वबाट नै त्यसको खोला नालाको ठेक्का लाग्ने गर्दछ, त्यो समयमा ठेक्का लाग्दैन। जुन कि वर्ष क्लोजिङमा ठेक्का लगाउने गर्छन् जुन खोला नाला, जुन कि हामीले निर्माण सामग्री प्रमुख चिज हो, निर्माण सम्पन्न गर्नका लागि सामग्री जुन कि खोला नालाको सामग्री चाहिँ प्रमुख चिज हो।
त्यो उत्खनन गर्नको लागि त्यहाँबाट बालुवा, गिट्टी, रोडा, ढुङ्गा निकाल्नको लागि समस्या छैन नदीबाट, खोलाबाट
समस्या छैन। समस्या छ नि, समस्या छ।
समस्या छ, राज्यले तपाईँलाई दुःख दिइरहेछ,
जुन राज्यले दुःख दिइरहेछ किनभने वनको जुन ऐन कानुन छ, जुन नेपाल सरकारको
कर्णाली प्रदेशकै नेता वन मन्त्री हुनुहुन्छ एनबहादुर साई ठकुरी, गएर भेट्नु भएन?
भेटियो, तर यो ऐन भनेको नेपाल सरकार नै केन्द्रीय सरकारको ऐन कानुन भएका कारणले जुन कि अहिलेसम्म प्रदेशको आफ्नो ऐन कानुन बनेको छैन वन सम्बन्धित।
समस्या समाधान गर्नको लागि पहल गर्नु भएन बमजी?
र अर्को सार्वजनिक खरिद ऐन पनि अहिले पनि 2063लाई नै क्यारी गरिरहेको छ राज्यले। विश्वमा विकास कसरी अगाडि बढिरहेछ, नेपाल एउटा 2063 सालमा बनेको सार्वजनिक खरिद ऐनलाई नै परिमार्जन गरेर 13औं संशोधन गर्दासम्म पनि राज्यले न निर्माण व्यवसायका कुरा र जनगुनासोका कुराहरू सम्बोधन गर्न सक्यो। अर्को पक्षमा के छ भने व्यवसायीहरूले आफ्नो निर्माण पेसालाई जनजीविकाका सवालमा उत्तरदायी बन्न सकेको जस्तो क्वेसन मार्क अहिले पनि दुईटै पक्षलाई छ। त्यसकारणले मैले नितान्तै के कुरा गर्न खोजेँ भने
होइन, वनको कारणले तपाईँहरूलाई समस्या पर्यो होइन निर्माण व्यवसायीहरूलाई, किन भन्दाखेरि समस्या समाधान गर्न वन मन्त्री तयार हुनु भएको छैन, निर्माण व्यवसायी ठकुरीले चाहिँ पहल गर्नु भएको छैन, तपाईँलाई साथ दिनु भएको छैन।
हो वन नै एक्ज्याक्टली म भन्न खोजेको के भने हजुरको जुन पहिलो कुरा मैले के भन्न चाहेको भने वन ऐन जुन हामीले नदीजन्य सामग्री रोडा गिटी बालुवा जुन क्रसरसँग सम्बन्धित जुन मेटेरियल हामीले उत्खनन गर्नु छ त्यो समस्या छ नि, कुनै पनि लाइसेन्सै दिँदैन होइन।
ठ्याक्कै भन्नुहोस् है, कसर उद्योग सञ्चालन गर्न समस्या त छैन नि त। समस्या छ,
जुन कि हजुरको 10 करोड भन्दा माथिको आयोजनामा क्रसर हामीले राख्नुपर्ने हुन्छ, तर कुनै न कुनै बहाना गरेर हामीले प्रशासनिक समस्याहरू झेल्नु परिरहेको एकातिर छ भने अर्को जुन छ सार्वजनिक जुन वन ऐनले गर्दाखेरि हामी उपकरण प्रयोग नगर्न पाउने भन्ने व्यवस्था छ, जुन कि म्यानुअल गरेर हामीले राज्यको विकास र राज्यले हामीले पुँजीगत खर्चलाई कसरी टेवा दिन सक्छौँ, सक्दैनौँ।
अहिले लाइसेन्स दिँदैन कसर उद्योग सञ्चालन गर्न।
त्यसकारणले नितान्तै राज्यले यसरी हेरिदिनु भएन, एकोहोरोपनले हेरिदिनु भएन, जुन कि हेर्ने चलन छ नि, जुन निर्माण व्यवसायीहरूले काम गरेनन्, यिनीहरू ठग हुन्, समयमा काम गर्दैनन् भन्ने जुन धब्बा जुन छ हामी जनचासोको विषय बनेको छ, यो नितान्तै गलत छ। व्यवसायीहरू काम गर्न चाहन्छन्, हुन्, हाम्रा गल्तीहरू पनि छन्, निर्माण व्यवसायीहरू काम नगर्नेहरू पनि छन्, तर सबै काम नगर्नेवाला छैनन्, समयभन्दा अगाडि काम गर्नेहरू पनि छन्।
तर तपाईँहरूले जुन किसिमको ठेक्का पट्टा सडक बनाउन होइन पुलहरू बनाउन जिम्मेवारी लिनुहुन्छ नि त, तर समयमा बनाउनुहुन्न। न सडक बन्छ, न सडक विस्तार हुन्छ, न पुलहरू बन्छ।
म यसलाई
किन बमजी तपाईँले चुकिरहनु भएको छ?
यो किन भन्दैन, अब हजुरलाई स्पष्ट नै हामी चुकेका छैनौँ, यसलाई बुझाइ चुकिएको, हामी व्यवसायीहरू चुकेका होइनौँ। यो बुझाइ न राज्यले स्पष्ट बुझाउन सक्यो, न व्यवसायीहरूले स्पष्ट राज्य जनतालाई बुझाउन नसक्दाको कारणले यो काम समयमा सम्पन्न हुन सकेन। त्यसका धेरै कन्सिक्वेन्सेसहरू प्रोजेक्टमा धेरै कन्सिक्वेन्सेस इभेन्टहरू हुन्छन्, डिस्प्युटहरू हुन्छन्। ती डिस्प्युटका कारणले प्रोजेक्ट आयोजनाहरू अलपत्र परेका छन्। समयमा नहुन सक्नुको कारण व्यवसाय मात्रै त्यसको हिस्सेदार होइन, केही कमजोरी हाम्रा छन्, केही कमजोरी राज्यका छन्, तर त्यसको एकाउन्टेबिलिटी जुन छ
तर तपाईँले समयमा किन काम गर्नुहुन्न त मलाई भन्नुहोस् न।
त्यसमा
ठेकदारहरूले सडक राम्रोसँग बनाइदिएको भए, पिच गरिदिएको भए, मर्मत गरिदिएको भए, निर्माण गरिदिएको भए यस्तो अवस्था आउँथ्यो?
अब यसमा तपाईँलाई मैले नै यस हामी पनि त्यो चाहन्नौँ। हामी त राज्यको पुँजी खर्च होस् र विकास होस्, विकास निर्माण भएर यहाँका जति पनि युवाहरू छन्, जुन विदेश पलायन हुने युवाहरू छन्, नेपालमै रोजगारी गरून् हामी पनि चाहन्छौँ। तर जुन हाम्रो जुन आयोजना छनौटको प्रक्रिया छ, सुरुमै भन्नु पर्यो, मैले कसरी राज्यलाई या सरकारलाई कुनै मैले आक्षेप लगाउन खोजेको होइन, तर के भने आयोजना जुन छनौटको प्रक्रिया छ, छनौटको प्रक्रिया कोबाट सुरु हुन्छ भने जुन एउटा सामान्य गाउँबाट आयोजना छनौट गर्ने व्यक्तिबाट आउने जुन प्रक्रियागत जुन आयोजना छनौट छन् केन्द्रसम्मको, हेर्नुहोस् त्यो आयोजना छनौट गर्नको लागि त कुनै विज्ञले गर्नुपर्ने होला नि त। नेपालको विकास गर्ने भएपछि विकास सँगसँगै आर्थिक विकास र सामाजिक विकास रूपान्तरण गर्ने उद्देश्यले काचुली फेर्ने हो भने विज्ञहरूले गर्नुपर्ने होला नि त आयोजना छनौट। त्यो भएको छैन नेपालमा हालसम्म पनि, राज्यको या सम्बन्धित निकायको ध्यान गएको छैन। आयोजना छनौटबाट नै यो त्रुटिपूर्ण छ। र अर्को कुरा, जुन आयोजनामा समय अवधि तोकिएको हुन्छ, त्यो समय अवधि के छ भने कुनै तोक्का भरमा, जस्तो मलाई लाग्यो यो काम यति समयमा सकिन्छ भनेर तुक्का भरमा लेख्ने जुन आयोजनाको समय अवधि जुन छ त्यो प्र्याक्टिकल भएन। प्र्याक्टिकल हुनु पर्यो। जुनसुकै म एउटा गिलास उठाउँछु, मलाई कति मिनट लाग्छ, कति सेकेन्ड लाग्छ भन्ने प्र्याक्टिकल समय अवधि भएपछि पो तपाईँ या हामीहरू पनि, म पनि एउटा जनता हो नि, मलाई पनि चासो छ सडक बनोस्, देशले विकास निर्माण गरोस्, आर्थिक विकास होस्, सामाजिक विकास होस्, यहाँका जनताहरूले केही विकास गर्न पाउन्, यहाँका युवाहरू यही कर्णालीमा रोजगार गर्न पाउन् भन्ने हामीलाई पनि चासो छ।
होइन, चासो छ तर काम भएन नि त।
काम नहुनु
आज निर्माण व्यवसायीहरूले समयमा काम गरेका छैन है, त्यो कुरा तपाईँले स्वीकार्नुहोस्, मान्नुहोस्।
हो, म
कर्णाली प्रदेशको तपाईँ निर्माण व्यवसायी महासङ्घको महासचिव त हो नि,
यसरी हो, यसरी बुझिदिनु भएन।
काम गरिदिनुहोस् क्या, विकास निर्माणलाई अगाडि बढाउनुहोस्।
हामी काम गरिरहेका छौँ।
तर काम गरेनन् भन्ने जुन भन्ने बुझाइ छ नि, त्यो स्पष्ट के गर्न चाहन्छु भने जस्तै काम गराउने पक्ष र काम गर्ने पक्ष, काम गराउने पक्ष को राज्य, जुन राज्यसँग उहाँसँग डाडु र पन्यु उहाँहरूकै हातमा छ। काम नगर्ने व्यवसायहरूलाई हामीले पनि भनेको छ नि त, काम किन भएन त, काम कुन कारणहरू हुन् त, कारण हामीले त्यहाँ खोज्दैनौँ। सिर्फ काम भएन, त्यो समय अवधि सकिसकेपछि काम भएन भने राज्यको जुन छ 13औं नियमावली समेत संशोधन भइसक्यो सार्वजनिक खरिद ऐनको, किन भयो त? खासमा मूल कुरा त्यसको रुट कज, त्यसको मुख्य रोग के हो त भन्ने अहिलेसम्म पत्ता लगाउन सकेको छैन, न राज्यले सक्यो। व्यवसायीहरूले यसरी भन्दै गर्दाखेरि के सोध्छ भने ल यी व्यवसायीहरू आफ्ना मुद्दाहरू मात्रै ल्याएर आउँछन्, तर वास्तविक कहानी बुझ्नु पर्यो नि त, के हो त?
होइन, तपाईँहरूको समस्या होला होइन, तपाईँहरूलाई समयमा पैसा सरकारले दिएन होला, तपाईँले पाउनु भएको छैन,
म अहिले पछिल्लो समयमा हामी निरन्तर 2 वर्षदेखि हामीले राष्ट्रिय भेलाहरू गऱ्यौँ, आन्दोलन गऱ्यौँ, ज्ञापन पत्रहरू बुझायौँ र 2 वर्षदेखि निरन्तर हामी झेलिरहेका छौँ। बजेटको सुनिश्चितता नहुनु, बजेट सुनिश्चितता नभएको ठेक्का लगाउनु, अनि त्यसपछि अर्को कुरा जुन छ निरन्तर हामीले बुलन्द आवाज गर्दा गर्दा पनि व्यवसायीहरूले भुक्तानी हालसम्म पनि पाएका छैनन्। भर्खरै हाम्रो राष्ट्रिय भेला पनि सम्पन्न भएको छ र अब
तर तपाईँले आन्दोलनको कुरा गर्नु भएको छ, 11 गतेसम्म अल्टिमेटम दिनुभएको छ। अल्टिमेटम यदि सरकारले तपाईँहरूको माग सम्बोधन गरेन भने आन्दोलन गर्ने भन्नुभएको छ।
एक्ज्याक्टली हामीले बारम्बार
रवि सिंहजीले घोषणा गरिसक्नुभयो तपाईँको केन्द्रीय अध्यक्षले अब आन्दोलनमा जाने, अहिले आन्दोलन गर्ने बेला हो बमजी,
हामी आन्दोलन गर्न चाहन्नौँ। हामीलाई हाम्रा मागहरू सम्बोधन भए भने हाम्रा मागहरू 13औं सार्वजनिक खरिद ऐनको 13औं नियमावली संशोधन भएर आयो, त्यो पनि कार्यान्वयन राज्यले गर्न सकेन भनेपछि हामीले बारम्बार त्यसका बावजुद पनि हामीले चरणबद्ध रूपमा हाम्रो नेपाल निर्माण व्यवसायी महासंघले चरणबद्ध रूपमा आफ्ना ज्ञापन पत्रहरू सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण समेत गर्दासम्म पनि राज्यले नसुन्ने अवस्था आइसकेपछि हामीले अझै पनि भोलि हाम्रो यहाँ प्रदेश जिल्लामा पनि हामीले के राखेका छौँ भने सम्पूर्ण एकै समयमा 10 बजेको समयमा हामीले सम्पूर्ण प्रशासन कार्यालय होस्, मुख्यमन्त्री कार्यालय मार्फत हामी प्रधानमन्त्रीज्यूको ध्यान आकर्षणका लागि ज्ञापन पत्र बुझाउने भनेर चरणबद्ध रूपमा हामीले आन्दोलनका घोषणाहरू हाम्रो महासंघले गरेको छ। तर हामी पनि चाहन्नौँ कि आन्दोलन गर्नुपर्छ, हाम्रा मागहरू सम्बोधन भएपछि रहर छैन, बाध्यता पनि हो।
तपाईँलाई आन्दोलन गर्न रहर छैन, तर गर्नुपर्ने बाध्यता छ होइन, आन्दोलन हुँदैछ। अब निर्माण व्यवसायीहरू नै आन्दोलन जाँदाखेरि देशमा अनि कसरी काम हुन्छ?
एक्ज्याक्टली हामी पनि त्यसको विषयमा वरिड
तपाईँको काम आन्दोलन गर्ने कि काम गर्ने, सडक बनाउने कि पुल बनाउने तपाईँहरूको काम,
हो। एक्ज्याक्टली हामी पनि राज्यको पुँजी खर्च होस् र राज्यलाई राजस्व सङ्कलनमा टेवा पुगोस् र राज्यमा भएका जुन व्यवसायीहरू छन् अन्य हाम्रो निर्माणले गर्दाखेरि अन्य व्यवसायीहरूले पनि पालो पाउँछ नि त।
अनि सडकमा जानुपर्ने
हामीलाई भुक्तानी हुनुको मतलब यो हो कि अन्य व्यवसायीहरूलाई पनि त्यो बजारमा पैसा जान्छ, गएपछि अनि त्यसपछि त्यो बजारमा भएका जुन बेरोजगार युवाहरू छन् तिनीहरूले पनि रोजगार पाउँछन् र राज्यको पुँजीगत खर्च हुनुको मतलब यो हो कि राजस्व पनि सङ्कलन हुन्छ नि त। तर त्यतातिर ध्यान छैन नि। जस्तै अहिले हेर्नुहोस् व्यापक जुन हामीले जुन छ सिमेन्टको रेट, हाम्रो त मेटेरियल हुन्छ, लेबर हुन्छ, अनि त्यसपछि हाम्रो अन्य कस्टहरूलाई हामीले एस्टिमेट गरेर आफ्नो बजेट दर रेट बनाएको हुन्छ। भनेपछि अहिले अत्याधिक अप्रत्याशित रूपले सिमेन्टको या निर्माण सामग्रीको मूल्य हजुरले सुन्नुभयो नि, जुन कि 250 रुपियाँ 200-250 रुपियाँ अलरेडी बढिसक्यो सिमेन्टको मूल्य।
होइन।
भनेपछि यसरी बढ्यो हो भने
कतिपयको त 500 पनि बढेको छ, मसँग तथ्याङ्क छ। पहिला 500 पाउने सिमेन्ट अहिले छ नि 1200, 1250 पुगिसक्यो, 1500 पनि पुगिसक्यो।
मूल्य वृद्धि मात्रै नभएर मूल्य वृद्धि मात्रै हुनु एउटा नर्मल प्रक्रिया हो, जुनसुकै राज्यमा पनि हुन्छ।
मूल्य वृद्धि भयो
तर अप्रत्याशित मूल्य वृद्धि हुनु भनेको त यो दुःखद घटना हो नि त। जस्तै हाम्रो नेपालमा केही गर्नका लागि निर्माण व्यवसायीलाई जुन छ सहयोग गर्नुपर्ने ठाउँमा एकातिर भुक्तानी नहुनु, अर्कोतिर मूल्य वृद्धि भइदिनु भनेको त अर्कोतिर मूल्य वृद्धि भएर पनि हामीले सिमेन्ट जुन छ कारखानाबाट सिमेन्ट लोडिङ गर्न पनि पाएका छैनौँ।
होइन।
त्यो पनि दुःखद कुरा हो नि।
कर्णाली प्रदेश आज 10वटा जिल्ला भएको प्रदेश होइन, सम्भावना भएको प्रदेश होइन विकासको लागि।
हो,
तर एउटा सिमेन्ट कारखाना तपाईँ खोल्न सक्नु, तपाईँ युवा व्यवसायी खोल्नुहोस् न,
हामीसँग क्षमता छ, तर राज्यले पनि पत्याउनु पर्यो।
होइन राज्यले तपाईँलाई साथ दिन्छ।
राज्य
ल आज एउटा विश्व पत्रिका गर्नुहोस् न बमजी, अब एउटा सिमेन्ट कारखाना खोल्नुहोस् तपाईँ कर्णाली प्रदेशमा, अनि त्यतातिर तपाईँको ध्यान जाओस्।
हो, हाम्रा व्यवसाय यस्ता कुराहरू हो। यहाँ अलरेडी नै होइन, यहाँ अलरेडी दुई दुईवटा लाइसेन्स, दुई तीनवटा फ्याक्ट्रीले लाइसेन्स लिएका छन् र उनीहरूकै फ्याक्ट्रीहरू सुचारू हुनका लागि यहाँ कन्स्ट्रक्सनमा जानको लागि त्यसलाई अब दुईटै पक्ष जुन जसले लगिसकेका छन् अब तिनीहरूबाट कसरी हुनसक्छ, राज्यले कुन सपोर्ट दिनुपर्छ।
अनि किन सुचारू भएन त ती फ्याक्ट्रीहरू?
यहीँ नै सिमेन्ट उत्पादन भयो भने हामीले त किन जानु पर्यो दाङ अनि उता चाहिन्छ नि।
होइन, कर्णालीमा त सिमेन्ट उद्योग त चाहिन्छ,
यहाँ त एकदमै राम्रो सम्भावना बोकेको ठाउँ
डन्डी उद्योग चाहिन्छ। आज डन्डीको आवश्यकता छ, घर त धेरै बनाएको छ कर्णाली प्रदेशमा।
हो।
एक्ज्याक्टली हामीलाई सिमेन्ट
अब तपाईँले लुम्बिनीबाट ल्याउनुपर्छ, कि त सुदूरपश्चिम पुग्नु पर्यो, कि त भारत पुग्नु पर्यो सिमेन्टको लागि, छडको लागि, डन्डीको लागि।
हामीलाई पुग्नुपर्ने बाध्यता बनेको छ। किनभने यहाँ जुन सिमेन्ट फ्याक्ट्री छन् ती सिमेन्ट फ्याक्ट्रीहरू पनि राज्यले समयमै तिनीहरूलाई कसरी फेसिलिटेट गर्नुपर्छ, ती सिमेन्ट फ्याक्ट्रीलाई कसरी उत्पादनमा ल्याउनुपर्छ भन्ने चिन्ता पनि हुनु पर्यो। अलि पछिल्लो समयमा यो प्रक्रिया मिल्दैछ। एउटा सूर्यतारा सिमेन्टले अलरेडी यहाँ प्रक्रिया पुर्याएर त्यहाँ उहाँहरूको सुचारू हुँदैछ, तर पनि फेरि नियमित हुने हो कि नहुने भन्ने अन्यलमै छ। भनेपछि अब त्यो विषय एकातिर छ, तर हामीले त्यो फ्याक्ट्री सुरु हुनु बित्तिकै त्यसले उत्पादनमा त जाँदैन, त्यसलाई त न्यूनतम पनि 5 इयर लाग्छ। त्यस कारणले अहिले नै अहिलेका समसामयिक जुन समस्याहरू छन्, राज्यको पुँजी खर्च गर्ने कसरी हो र राज्यको राजस्व सङ्कलन गर्नेमा टेवा कसरी पुग्छ भन्ने समयमै नै हामीले ध्यान दिन राज्यले या हामीले दिएका जुन सुझावहरू छन् त्यसलाई सम्बोधन गरेपछि दुइटै पक्षलाई राम्रो विषय हो नि त। विकास हुनु भनेको त दुइटै पक्षलाई राम्रो हो नि त।
त्यसो तपाईँको मास्टर प्लान छ कर्णाली प्रदेशमा तपाईँ सिमेन्ट उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, खोल्न चाहनुहुन्छ।
छ नि। फर the mean time म अहिले मेरो अहिले त्यति क्षमता छैन, म अहिले छैन, म लगानी गर्न सक्छु, तर अहिले
मानव बामनजी, क्षमता छैन, तपाईँ लगानी गर्न सक्नुहुन्न। तपाईँ त राम्रोसँग व्यवसाय गरेको युवा हो नि, होइन?
हो म
कर्णाली प्रदेशमा तपाईँको पहुँच छ, प्रभाव छ नि त,
प्रभाव अलि ठिकै छ अहिलेलाई जुन छ मेरो आफ्नो अवस्था अनुसारको मैले ठिकै गरिरहेको छु, तर सिमेन्ट फ्याक्ट्रीका लागि म अहिले नै तयार भएको छैन। तर अन्य व्यवसायीहरू, हाम्रा व्यवसायीहरू धेरै प्रख्यात व्यवसायीहरू यहाँ तयार छन् लगानीका लागि, तर त्यसका लागि राज्यले पनि चासो देखाओस् र राज्यले पोजिटिभली लियोस्।
तयार छन्। त्यसो ल्याउनुहोस्, लगानीको वातावरण बनाउनुहोस्।
कुनै यी दलाल आए व्यवसायहरू एप्रोच अहिले जुन पछिल्लो पिरियडमा जुन आइरहेछ नि, व्यवसायहरू एप्रोच गर्नुको मतलब यो सोचिरहेछन् कि होइन कुनै दलाल हुन् कि, यस्तो जुन बुझाइ छ यसलाई क्लियर हुनु जरुरी छ।
तपाईँहरूको समस्या खास के हो क्या? कर्णाली प्रदेशको निर्माण व्यवसायीहरूको समस्या के हो? 1 2 3 भन्नुहोस् त। आज अहिले तपाईँहरूलाई परेको पीडाहरू के हो?
कर्णाली प्रदेशको पीडाहरू यो हो कि सर्वप्रथम जुन मैले कर्णाली प्रदेश मात्रै भन्दिनँ, समग्र नेपालको विकास निर्माणलाई हामीले कुन रूपमा लिनुपर्छ भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा जुन हाम्रो डिपिआर जुन बन्दछ, डिपिआर जुन कि डिजाइन जुन बन्छ त्यो डिजाइन भनेको एउटा कुनै बन्द कोठामा नगरियोस्, डिजाइन प्रपर साइटमा गएर गरियोस्। त्यसकारणले सम्पूर्ण नेपाल राज्यको जुन छ विकास एउटा लयमा जान्छ। अर्को दोस्रो नम्बर जुन आयोजना जुन छनौट गर्ने प्रक्रिया छ त्यो कुनै स्पेसलाइज्ड विज्ञबाट आयोजना छनौट गरेर राष्ट्रिय योजना आयोग छ, प्रदेश योजना आयोग छ, ती तत् निकायहरूले आफ्नो काम राम्रोसँग गरून् र त्यहाँबाट आएका योजना र त्यसको कि राज्यका लागि कि आर्थिक कसरी हामीले देश कायापलट गर्छौँ भनेर सोचिरहेको छौँ, यो हुन सक्दैन। त्यसकारणले छनौटको प्रक्रियालाई पनि सिस्टमेटिक तरिकाले नियमन गर्नु पर्यो। त्यसपछि थर्ड कुरा गर्नु पर्दाखेरि जुन कर्णालीमा जुन भौगोलिक विकटता छन्, भौगोलिक जुन कि हामीले काठमाडौँमा गर्ने या तराईमा गर्ने जुन समय अवधि छ त्यो समय अवधि कर्णालीका लागि पर्याप्त छैन विकास निर्माणका लागि।
त्यसो विकास निर्माणमा कर्णाली प्रदेशलाई विशेष रूपमा हेर्नु पर्यो।
विशेष रूपमा हेर्नु पर्यो। एक त हामी पछाडि परेका छौँ र
काठमाडौँ अथवा मध्य प्रदेश जस्तो समयमा काम गर्न सजिलो छैन, कर्णाली विकटता छ भूगोलको कारणले।
समय गर्न छैन छैन जुनसुकै एउटा समय एक्ज्याक्टली भूगोलका कारणले मैले एउटा कुनै काम गर्नु पर्यो, हुम्लामा काम गर्नु पर्यो, त्यो कुनै सामान ल्याउनु पर्यो भने मैले काठमाडौँ या बुटवल अन्य क्षेत्रबाट ल्याउनु पर्छ, त्यहाँ पुग्दासम्म मलाई 4 दिन जति लाग्छ। कुनै पनि मैले रिपेयरिङ गर्नु पर्यो भनेपछि कुनै पनि मेटेरियल मैले डिस्प्याच गर्नु पर्यो, त्यो डेलिभर गर्नलाई मैले एक हप्ता नै लाग्छ भने जुन समय अवधि तराईमा दिने र कर्णाली प्रदेशमा दिने जुन कार्य सम्पादनको समय अवधि छ त्यसलाई पनि परिमार्जन गर्न जरुरी छ कर्णालीको विकास गर्ने हो भने। अर्को कुरा राज्यले जुन कर्णाली अन्य प्रदेशभन्दा धेरै सम्भावना बोकेको प्रदेश हो, यहाँ के छैन, राराको सौन्दर्यता हेर्नुहोस्, विश्वले हेर्नलाई आतुर छन्, तर रारा आएका मान्छे एकपल्ट गयो भने फेरि फिर्ता नआउने गरेर सरापेर जान्छन्। हेर्नुहोस् रारा त्यस्तो छ। अनि कारण किन?
कारण के? बाटो राम्रो छैन।
बाटो राम्रो छैन, टु लेनको बाटो होस् होइन। अनि जस्तै यसले पनि के गर्छ भने जुन बाटो यदि पिच भयो, ब्ल्याकटप भएको भए हामी निर्माण सामग्री यहाँबाट रारा पुगाउनको लागि करिब करिब I think 8-10 रुपियाँ प्रति केजी लाग्छ। त्यसकारणले यदि बाटो ब्ल्याकटप भएको भए हामीलाई त थोरै पैसामा पनि ढुवानी खर्च थोरैमा पनि जान्थ्यो नि त। त्यसकारणले राज्यले यतातिर ध्यान दिँदैन। राज्यले के गर्छ, मेरो भोटर माथि डाँडाको टुप्पामा छ भने त्यहाँ बाटो त्यहाँ कसरी आयोजना फाल्ने र त्यो भोटरलाई आफ्नो अन्डरमा कसरी राख्ने भनेर छ। त्यतातिर ध्यान दिनुको सट्टा हामीले ध्यान कता दिन जरुरी छ भने विकास भनेको तल एउटा ठाउँबाट हुने गर्छ, माथि टुप्पाबाट हुँदैन नि त। जराबाट नै विकास गर्नु पर्यो, सिस्टममा लिएर जानु पर्यो।
त्यसकारण देशलाई पनि आय स्रोतमा जोड्छ।
होइन, कर्णालीको विकास त अब जिरोबाटै सुरु गर्नुपर्छ, धेरै काम गर्न बाँकी छ कर्णालीमा त,
कर्णालीमा धेरै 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 काम गर्न बाँकी छ,
धेरै काम, सडकमा, पूर्वाधारमा, विकासको कुरा, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा।
धेरै कामहरू गर्न बाँकी छ, तर धेरै समय लाग्ने चिज होइन। ध्यान आकर्षण भयो भने, ध्यान लाग्यो भने, मान्छे right man in right place भयो भने, जुन जति जसको क्षमता जति छ त्यो अनुसारको हामीले कामको लोड दिएर त्योबाट काम लिन जाने भनेपछि कर्णालीमा समय पनि धेरै लाग्दैन। काम धेरै छन्, चुनौती पनि धेरै छन्, तर काम गर्ने दक्ष मान्छेहरू सम्बन्धित निकायमा भयो भने नेपालको भनौँ या कर्णालीको जुन छ, जुन पछि परेको भन्ने बुझाइ छ, त्यसलाई चिर्नको लागि 2-3 वर्षमा चिर्न सकिन्छ, तर ध्यान दिन जरुरी छ।
कर्णाली प्रदेशको वास्तविकता मलाई के बताउनुहोस् भन्दाखेरि समस्याहरू त धेरै छन्, विकास समृद्धि नारा मात्रै भयो क्या, एक्सन भएन। अब चन्दा आतङ्क छ कर्णाली प्रदेशमा, उद्योगपति व्यापारीहरू समस्या छन्, निर्माण व्यवसायीहरू समस्या छन्। आज खुलेर बोल्नुहोस् त,
ल, यसो यो यसरी तपाईँहरूको यो टेलिभिजनबाट मैले खासै यस्ता कुराहरू त गर्न मिल्दैन, तर
होइन, तर पनि तपाईँको भोगाई क्या समस्या पीडा,
अब भन्न र सुन्नमा आएका कुराहरू हुन् होइन, भन्ने कुराहरू न छन् होइन, तर वास्तवमा यस्ता कुराहरू मिडियाबाट नै भन्न चन्दा आतङ्क खासै त्यसरी छैन, तर कसैले कसैले यस्तो फोन आयो भन्ने कुराहरू गर्छन्, तर मैले खासै त्यस्तो
चन्दा आतङ्क छ कि छैन कर्णाली प्रदेशमा? मेरो भनाइ निर्माण व्यवसायी समस्यामा छैनन्, चन्दा दिनु परेको छैन तपाईँले कसैलाई, कुनै पार्टीलाई, नेतालाई।
हामीले चन्दा दिनु परेको छैन, नै त्यस्तो छैन। कुनै पार्टी नेतालाई चन्दा दिएर हामीले आफ्नो पेसा गर्छौँ, हाम्रो आफ्नो पेसामा कसरी हामीले आफ्नो जुन कि फर्मलाई कसरी बचाउने, काम राज्यको विकासलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले ध्यान दिएका हुन्छौँ। यता चन्दा दिएर हामीले फललाई फुगाई गरेर आफ्नो एजेन्डा फर्च्युट गर्नेतिर हामी लागेका हुँदैनौँ।
त्यसमा चन्दा आतङ्क बन्द भयो कर्णाली प्रदेशमा, ठ्याक्क भन्नुहोस् है।
चन्दा आतङ्क बन्द भयो भन्ने मैले खासै यस्तो कसैको फोन आयो भन्ने कुराहरूमा लागेर चन्दा असुलीमै लागेका छन् भन्ने मलाई स्पष्ट थाहा छैन र मैले आफैले भोगेको पनि छैन।
होइन, माओवादीको पहिला आतङ्क थियो चन्दा, अहिले त माओवादीले चन्दा मागेको छैन नि।
तर माओवादी केन्द्रको कुरा गर्नुभयो, माओवादी अन्य नै त्यस्तो छैन हजुर।
प्रचण्डको पार्टीको कुरा गरेको, प्रचण्ड पार्टीले चन्दा मागेको छैन माओवादी केन्द्रले।
कुनै पनि पार्टीसँग हामी निर्माण व्यवसायीले चन्दा दिएर चन्दाबाट नै हामीले पेसा गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ छैन र अन्य पार्टीले मागेका पनि छैन चन्दा।
अनि वैद्य माओवादीले चाहिँ दुःख दिएको छ, चन्दा आतङ्क मचाएको छ
त्यो खासै मलाई यो विषयमा
मोहन वैद्यको पार्टीले क्या।
फोन सोन आउने गर्छन् भन्ने हाम्रा व्यवसायीहरूको गुनासो हामी कहाँ आएको छ, तर त्यो के हो भन्ने कुराहरू हामीले त्यसको बिचमा हामीले जानु पनि आफ्नो काम गर्ने हो, निरन्तर काममा हामीलाई त्यस्तो अवरोध पनि आएको छैन र त्यस्तो चन्दा असुलीका कुराहरू फोनबाट आयो भन्ने कुराहरू सुनेको, अरू बाँकी हामीलाई जानकारी अफिसियली छैन।
अब प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई बुझाउने ज्ञापन पत्र के के छ
हजुर, त्यसमा हाम्रो के छ भने हाम्रो जुन ज्ञापन पत्रमा जुन अहिले अप्रत्याशित जुन मूल्यवृद्धि भएको छ त्यसलाई समयमा नै राज्यले यसलाई अप्रत्याशित मूल्यवृद्धिलाई सिमेन्ट फ्याक्ट्री निर्माण सामग्रीहरूलाई समयमै त्यसलाई पहिलेकै रेटमा कायम गरियोस्, रोक्नु पर्यो।
ठ्याक्कै रोक्नु पर्यो, मूल्य वृद्धि हुन दिनु भएन।
अनि अर्को कुरा जुन छ हामीहरूले हालसम्म पनि 13औं संशोधन या जुन एउटा समीक्षा भएको थियो दुईटै पक्ष बीचमा निर्माण व्यवसायी र सरकार पक्षमा भएको जुन सम्झौता थियो त्यो कार्यान्वयन गरिदिनु पर्यो राज्यले।
बमजी,
र जुन हालसम्म पनि भुक्तानी नपाएको जुन विषय छ त्यो भुक्तानी पनि समयमा अब ढिला नगरी हामीले
कति भुक्तानी पाउन बाँकी छ निर्माण व्यवसायीहरूले?
जुन हामी अरबौं रुपियाँमा भुक्तानी बाँकी छ, जुन कि अहिलेसम्म न राज्यसँग डाटा क्लियर छ न व्यवसायीहरूले दिएको डाटा राज्यले मान्छ। जस्तो अहिले भर्खरै हिजो अस्ति हाम्रो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो कि हामीले अलरेडी तपाईँहरूको 20 अर्ब जति भुक्तानी गरिसक्यो भनेर भन्नुहुन्छ। उहाँहरूको फिगरमा त्यो हुन्छ, तर हाम्रो फिगरमा जसले पाउनुपर्ने उहाँहरूको फिगर छैन, पाएका छैनौँ। त्यस कारणले यी भुक्तानीका समस्याहरू छन्, इन्सुरेन्सका समस्याहरू छन्, तमाम समस्याहरू राज्यले सम्बोधन गरेपछि हामी आन्दोलनमा जानु पर्दैन र
यदि तपाईँहरूको माग सम्बोधन गरेन भने आन्दोलन गर्नुहुन्छ?
व्यापक गर्छौँ।
देशभरि आन्दोलन हुन्छ यदि तपाईँहरूको माग सम्बोधन भएन भने, पुरा भएन माग निर्माण व्यवसायी महासङ्घको,
जुन हाम्रो नेपाल सम्भवतः राज्यले यी कुराहरू पछिल्लो समयमा राज्यले यी कुरा
सरकारले तपाईँलाई साथ दिएन क्या, तपाईँहरूको मागमा व्यवस्था गर्यो भने के गर्ने?
सरकार यो अहिले दुई तिहाईको सरकार छ जुन कि जस्तो सुकै परिमार्जन गर्न सक्ने सामर्थ्य राखेको दुई दलका ठूला आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हाम्रा मागहरू समाधान गर्न सक्नु भएन भने अरू कुन शक्ति आएर समाधान गरिदिन्छ? अवश्य पनि उहाँहरूले समाधान गर्नुहुन्छ, हामीलाई विश्वास छ, गर्नै पर्छ, उहाँहरूले जसरी पनि गर्नुपर्छ र आन्दोलनमा नजाने बाध्यतात्मक परिस्थिति उहाँहरूले सिर्जना गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
प्रधानमन्त्रीले तपाईँहरूको मागलाई सम्बोधन गरिदिनु होला।
अवश्य अवश्य गर्नुहुन्छ।
ठ्याक्क भन्नुहोस्।
उहाँ एउटा यस्तो व्यक्ति हो कि जुन राज्यमा अहिले जुन शक्तिहरू छन् र उहाँले यस्तो आफूमा पनि उहाँसँग आफ्नो क्षमता पनि छ र अवश्य उहाँले यी विषयहरू तमाम विषयहरूलाई डेप्थमा गएर बुझ्ने उहाँको बानी पनि छ र उहाँले यो विषयमा बारम्बार यी छलफलहरू राखिराख्नु भएको छ र उहाँले यी हाम्रा सम्बोधनहरू या ज्ञापन पत्रहरू पुगिसकेका छन्। उहाँलाई हाम्रो महासङ्घले अलरेडी पुगाइसकेको छ। त्यो ज्ञापन पत्र समयमा नै उहाँले यो समाधान गरिदिनुहुन्छ भन्ने पूर्ण हामीलाई विश्वास छ। यदि उहाँले गर्न सक्नु भएन भने अघि नै भनिसके, अब कुन चाहिँ राज्यमा कुन शक्ति आएर हाम्रा सम्बोधनहरू गरिदिन्छ भने हामीलाई अब कसरी व्यवसाय गर्ने
होइन? तपाईँलाई थाहा छ, जस्तो भौतिक प्रधानमन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल, तपाईँले भेटिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीले पनि तपाईँसँग अन्तर्क्रिया गरिरहनु भएको छ, निर्माण व्यवसायको माग सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ भनेर तपाईँले भनिरहनु भएको छ। तयार भएन भने तपाईँले आन्दोलन जाने अल्टिमेटम दिइसक्नु भएको छ। मेरो प्रश्न, निर्माण व्यवसायी भनेको देशको विकासलाई मेरुदण्ड त हो नि, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ नि।
एक्ज्याक्टली।
तर तपाईँहरू बढी कमिसन खानुहुन्छ, बढी तपाईँहरू छ नि पैसा कमाउन लाग्नुहुन्छ, तपाईँहरूको कामहरू कमसल हुन्छ, राम्रो हुँदैन, गुणस्तरीय सडक तपाईँहरू बनाउनुहुन्न, गुणस्तरीय पुलहरू बनाउनुहुन्न, किन, के कारणले बम्जे?
कहाँ हजुर?
देशभरि पुल तुरुन्तै ढल्छ, तपाईँले बनाएको एक महिना दुई महिना भत्किन्छ, बगाउँछ।
जसरी तपाईँले गुणस्तरको कुरा गर्नुभयो, हामीले
सडक तुरुन्तै पिच गर्नुहुन्छ, तुरुन्तै भत्किन्छ।
कन्ट्र्याक्ट भनेको
पिच गरेको भोलिपल्ट सडक भत्केको छ।
त्यसो होइन। कन्ट्र्याक्ट भनेको दुई पक्षीय कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्टको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने दुई पक्षीय कन्ट्र्याक्टमा हामीले गुणस्तरकै काम गरेका हुन्छौँ। क्वालिटी र गुणस्तरमा हाम्रो कुनै पनि समस्या छैन। दुईटै पक्षले हामी काम गर्ने
क्वालिटीको काम गर्नु भएको तपाईँले देशभरि?
अवश्य क्वालिटीको काम गर्ने, जुन क्वालिटीको काम गर्दैन तिनीहरू कारबाहीमा पनि परेका छन्। जस्तै पप्पुको
होइन, सडक बनाउनुहुन्छ, पिच गर्नुहुन्छ, भत्किन्छ नि त भोलिपल्ट, किन?
नेपालको जुन छ कारण हजुरलाई जुन कि तपाईँले यसो भन्नु भएन, जुन पिच बनाउँछ त्यो एउटा ठेक्का सम्पन्न नभएको केसमा एउटा हुन्छ, त्यसको डिएलपी पिरियड पनि हुन्छ।
कारण के हो?
हाम्रो एक वर्ष डिएलपी पिरियड हुन्छ। त्यो डिएलपी पिरियड भनेको नै रिपेयर एन्ड मेन्टेनेन्स गर्ने हो, क्वालिटी नपुगेर होइन, क्वालिटीमा मात्रै होइन, क्वालिटी पुर्याएर क्वालिटी दिएर नै पास हुन्छ, बिल भुक्तानी हुन्छ। तर त्यसका बावजुद पनि हामीसँग के हुन्छ भने राज्यले दिएको राज्यको नियम अनुसार एक वर्षको डिएलपी पिरियड हुन्छ।
Thank you so much मानव बमजी, समय दिनुभयो जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, समय मिलाइदिनु भयो। तपाईँको कर्णालीको बसाइ धेरै धेरै राम्रो होस् भन्न चाहन्छु र अन्य विषयहरूमा
हस्, thank you so much, राम्रो काम गर्नु, thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.